सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहको नेतृत्वमा गत चैत्र दोस्रो सातादेखि रास्वपा सरकारमा छ। अब मुलुकमा सुशासन कायम हुन्छ र आर्थिक विकासले गति लिन्छ भन्ने सबैमा आशा र भरोसा छ। पहिलो पटक बजेटले मध्यम वर्गलाई माथि तान्ने नीति लिएको छ। यस अर्थमा बजेट निकै सान्दर्भिक र महत्त्वपूर्ण छ। आम मतदाता समक्ष मुलुकको मुहार फेर्ने बाचा गरेर सत्तामा आएको काम गरेर देखाउनु पर्नेमा सरकार अझै दबावमा छ। बजेटले राखेको लक्ष्य हासिल गर्न आगामी मौद्रिक नीतिमा अझै के कस्ता नीतिगत व्यवस्था गर्नुपर्ला भन्ने विषयमा यहाँ घनीभूत छलफल हुनेछ र छलफलबाट निस्किएका निचोडलाई हाम्रा सञ्चार माध्यम मार्फत सम्बन्धित निकायसम्म पुर्याउनेछौँ।
कारोबार डेली र टिबिआई पब्लिकेसनको निमन्त्रणालाई स्वीकार गरेर यहाँ पाल्नु भएकोमा यहाँहरू सम्पूर्णलाई हामी हार्दिक हार्दिक धन्यवाद पनि गर्न चाहन्छौँ र औपचारिक रूपमा स्वागत मन्तव्य राखी आजको यस कार्यक्रममाथि प्रकाश पार्दै यहाँहरू सम्पूर्णलाई औपचारिक रूपमा स्वागत गरिदिनु हुनका लागि म टिबिआई पब्लिकेसनका चेयरपर्सन भवन भट्ट सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। सबैमा नमस्कार। कार्यक्रमका विशेष अतिथि राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर गुणाकर भट्टज्यू, वित्त र मौद्रिक नीतिको सहकार्य बलियो अर्थतन्त्रको आधार विषयक आजको यस छलफल कार्यक्रम मध्ये पहिलो सत्र वित्त नीतिमा सहभागी हुनुहुने अर्थ सचिव डाक्टर घनश्याम उपाध्यायज्यू, राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष प्राध्यापक डाक्टर शिवराज अधिकारीज्यू, नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश कुमार अग्रवालज्यू, पहिलो सत्र सञ्चालनको भूमिकामा रहनुभएका वरिष्ठ आर्थिक पत्रकार पुष्पराज आचार्यज्यू, यस्तै अर्को सत्र मौद्रिक नीतिमा सहभागी हुनुहुने राष्ट्र ब्याङ्कका पूर्व गभर्नर डाक्टर चिरञ्जीवी नेपालज्यू, योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर प्रकाश कुमार श्रेष्ठज्यू, नेपाल उद्योग परिसङ्घका अध्यक्ष वीरेन्द्र राज पाण्डेज्यू, दोस्रो सत्र सञ्चालनको भूमिकामा रहनुभएका नेपाल ब्याङ्कर्स सङ्घका पूर्व अध्यक्ष भुवन कुमार दाहालज्यू, सभा हलमा उपस्थित सरकारी प्रतिनिधि, बैंकर, उद्योगी, व्यवसायी तथा अन्य प्रतिष्ठित एवं गण्यमान्य व्यक्तित्वहरू सबैमा नमस्कार। आफ्नो अमूल्य समय दिएर हाम्रो आमन्त्रणलाई स्वीकार गरी यस कार्यक्रमलाई सफल बनाउन सहभागी भएकोमा सबैमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। गत वर्षको जेठमा पहिलो पटक हामीले यही विषयमा केन्द्रित रहेर छलफल कार्यक्रम आयोजना गरेका थियौँ। उक्त छलफल कार्यक्रममा सहभागी अतिथिज्यूहरूले राख्नुभएको धारणा, मन्तव्य एवं विचारहरूले नीति निर्माणको तहमा बस्नेहरूलाई सहयोग पुगेको थियो भन्ने विश्वास गरेका छौँ। यो वर्षको कार्यक्रममा हुने छलफलबाट पनि यस्तै सहयोग पुग्नेछ भन्ने आशा गरेका छौँ। गत वर्ष र अहिलेको परिस्थिति भने भिन्न छ। गत भदौ 23 र 24 मा जेनजी आन्दोलन भयो। फलस्वरूप सङ्घीय सरकार र संसद र सरकार दुवै विघटन भए। यसैको पृष्ठभूमिमा 21 फागुनमा भएको निर्वाचन मार्फत आम नागरिकले नयाँ शक्तिका रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई सरकारको जिम्मेवारीमा पुर्याएका छन्। सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहको नेतृत्वमा गत चैत्र दोस्रो सातादेखि रास्वपा सरकारमा छ। अब मुलुकमा सुशासन कायम हुन्छ र आर्थिक विकासले गति लिन्छ भन्ने सबैमा आशा र भरोसा छ। सरकारले यही जेठ 15 मा आगामी वर्षका लागि बजेट ल्याएको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेज्यूले बजेट ल्याएको 2 साता भइसकेको छ। बजेटका कार्यक्रमबारे दिनहुँ छलफल, टीका टिप्पणी भइरहेका छन्। बजेटप्रति सबै क्षेत्रबाट सकारात्मक धारणा आएका छन् र बजेटलाई लिएर आशा व्यक्त गरिएका छन्। अर्थमन्त्री वाग्लेले ल्याएको बजेटले यसतर्फ सङ्केत गरेको पनि छ। बजेटले अर्थतन्त्रलाई नयाँ दिशा दिन आधार तयार पारेको छ। कोभिड महामारीपछि शिथिल बनेको अर्थतन्त्रलाई चलायमान बनाउने गरी कार्यक्रमहरू आएका छन्। स्वदेशी र विदेशी लगानीकर्तालाई आकर्षित गरिएको छ। पूर्वाधार, पर्यटन, ऊर्जा, कृषि लगायत क्षेत्रले विशेष प्राथमिकता पाएका छन्। निजी क्षेत्रलाई विकासको संवाहकका रूपमा हेरिएको छ। मध्यम वर्गलाई प्राथमिकता दिएकै कारण विश्वका धेरै मुलुकले आर्थिक विकास गर्न सफल भएका छन्। पहिलो पटक बजेटले मध्यम वर्गलाई माथि तान्ने नीति लिएको छ। यस अर्थमा बजेट निकै सान्दर्भिक र महत्त्वपूर्ण छ।
आर्थिक विकासको सन्तुलन कायम राख्न र आर्थिक लाभको समानुपातिक वितरणका लागि निम्न वर्गको उत्थान पनि उत्तिकै महत्त्वपूर्ण छ। यो कुरा सरकारले भुल्नु हुँदैन। संसारका जति पनि मुलुकले आर्थिक विकास गरेका छन्, ती सबैले वैदेशिक लगानीलाई उच्च प्राथमिकता दिएका छन्। अमेरिका, चीन, जापान र भारत जस्ता मुलुकहरूले अहिले पनि विदेशी लगानीकर्तालाई रातो कार्पेट बिछ्याएर स्वागत गर्छन्। यसमा हामी भने सफल हुन सकेका छैनौँ। सरकारले वातावरण तयार गर्न विभिन्न कानुनी अडचनलाई हटाउँदै आएको छ। केही कानुन खारेज र केही संशोधन गरिएका छन्। नयाँ सरकारले पनि वातावरण तयार गर्ने काम सुरु गरेको छ, तर अझै ढुक्क हुने पर्याप्त आधार तयार नभएको हुन सक्छ। त्यसैले लगानीकर्ताले भरपर्दो वातावरण बन्न नसकेको गुनासो गर्दै आएका छन्। आगामी दिनमा लगानीका लागि नेपाल उच्चतम प्रतिफल दिने राम्रो मुलुक हो भन्ने भाष्य निर्माण गर्ने गरी काम गर्नुपर्ने आवश्यकता छ। विदेशी लगानीकै सन्दर्भमा गैर आवासीय नेपालीलाई समेत आकर्षित गर्न नसकिएको अवस्था छ। नेपाली व्यवसायीले विश्वका धेरै मुलुकमा राम्रो प्रगति र हैसियत बनाएका छन्। अर्बौं लगानी गर्न सक्ने नेपालीहरूको सङ्ख्या हजारौंमा पुगिसकेको छ। अहिले गैर आवासीय नेपालीहरूको नेपालमा खर्बौंको लगानी पुगिसकेको छ। उनीहरूमा आफ्नै मुलुकका लागि केही गरौँ भन्ने भावना छ, तर सरकारले त्यस अनुसारको पर्याप्त वातावरण बनाउन सकेको छैन। नयाँ सरकारले यसतर्फ पनि ध्यान दिनुपर्ने देखिन्छ। सरकारले आयोजनाहरूमा पर्याप्त खर्च गर्न सकेको छैन। कुल बजेटको औसतमा 20% हाराहारी मात्र विकासका आयोजनाहरूमा रकम विनियोजन गर्दै आएको छ। त्यसमा पनि 70% हाराहारी मात्र खर्च भइरहेको छ। सरकारले 1 रुपियाँ खर्च गर्दा त्यसको धेरै गुणा निजी क्षेत्रले खर्च गर्छ, तर सरकारले खर्च गर्न नसक्दा निजी क्षेत्र पर्ख र हेरको अवस्थामा छ। यसैले कम्तीमा आयोजनाहरूका लागि विनियोजन भएको बजेट 100% खर्च गर्ने वातावरण बनाउनु आवश्यक छ। कोभिड महामारी पछिका वर्षहरूमा बैंक र वित्तीय संस्थाहरूलाई कर्जा प्रवाह सुस्त छ। अहिले कर्जा दिन मिल्ने रकम 12 खर्बभन्दा माथि थुप्रिएको छ। यो हाम्रो विकास बजेटको झन्डै 3 वर्षको बजेट बराबरको हो। आगामी दिनमा बजारमा थुप्रिएको यो पुँजी लगानी गर्ने वातावरण तयार पार्न सक्नुपर्छ। यति ठुलो रकम लगानी हुन सके निश्चित रूपमा मुलुकले धेरै उपलब्धि हासिल गर्नेछ। मुलुकको विकासका लागि निजी क्षेत्रलाई प्रोत्साहन गर्न जरुरी छ। सरकार एक्लैको खर्चले विकास सम्भव हुँदैन। त्यसैले निजी क्षेत्रलाई विश्वासमा लिएर लगानी गर्ने वातावरण हुनुपर्दछ। पछिल्ला वर्षहरूमा नेपालको आर्थिक विकासका लागि पर्यटन, ऊर्जा र सेवा क्षेत्रहरूको विकास हुनुपर्ने मान्यताको विकास भएको छ। यी क्षेत्रहरूलाई बजेटमा अझै बढी प्राथमिकता दिएर कार्यक्रमहरू आउनुपर्छ। केही समयभित्र 30,000 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य लगभग सबै राजनैतिक दलले राखेका छन्, तर त्यस अनुसार कहिल्यै कार्यक्रमहरू आउन सकेका छैनन्। नीतिगत अस्पष्टता कायमै छ। पछिल्ला वर्षहरूमा पर्यटन क्षेत्रको सम्भावना देखेर नै निजी क्षेत्रले खर्बौं लगानी गरेको छ। विश्व प्रसिद्ध होटल चेनहरूको चासो नेपालमा देखिन्छ, तर त्यस अनुसार यो क्षेत्रमा सरकारी सहयोग आएको छैन। आर्थिक विकासका लागि राजनैतिक स्थिरता सबैभन्दा महत्त्वपूर्ण विषय हो। 2046 सालमा प्रजातन्त्र पुनर्स्थापना पछिका झन्डै 3.5 दशकको अवधिमा राजनैतिक अस्थिरता कायमै रह्यो। यो अवधिमा एकाध पटक बहुमत प्राप्त सरकार बने पनि राजनैतिक खिचातानीका कारण कुनै सरकारले 5 वर्षसम्म काम गर्न पाएन। यसको सबैभन्दा ठुलो असर नीतिगत अस्थिरता रह्यो। सरकार छिटो छिटो परिवर्तन हुने र प्रत्येक सरकारले आफ्नै नीति लागू गर्ने विषयले निजी क्षेत्र धेरै अन्यल बन्यो। आर्थिक विकासका सवालमा मात्र भए पनि राष्ट्रिय नीति बनाऊ भन्ने निजी क्षेत्रको आवाज कुनै पनि दलले सुनेनन्। निजी क्षेत्रले जहिले पनि जोखिम लिएरै लगानी गर्यो। अहिले राजनैतिक अवस्थामा ठुलो परिवर्तन आएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले करिब 2/3 सिट जितेर सरकार बनाएको छ र राजनैतिक अस्थिरता समाप्त भएको छ। सरकारलाई काम गर्न कुनै पनि पक्षबाट हस्तक्षेप आउने अवस्था छैन, तर निर्वाचनमा आम मतदाता समक्ष मुलुकको मुहार फेर्ने बाचा गरेर सत्तामा आएको काम गरेर देखाउनु पर्नेमा सरकार अझै दबावमा छ। यस्तोमा आगामी दिनमा मुलुकमा सुशासन कायम भई आर्थिक विकासले कोल्टे फेर्ने आशा गर्न सक्ने वातावरण बनेको छ। बजेटमा आएका कार्यक्रम सफल बनाउन मौद्रिक नीतिमा पनि नीतिगत तादात्म्यता चाहिन्छ। बजेटले 7%को आर्थिक वृद्धि र 6% भित्र मुद्रास्फीति कायम गर्ने लक्ष्य राखेको छ। बजेटले ल्याएका कार्यक्रमलाई आधार बनाएर आर्थिक गतिविधि विस्तार, महँगी नियन्त्रण, निजी क्षेत्रको मनोबल वृद्धि र वित्तीय स्थायित्वलाई केन्द्रमा राखेर राष्ट्र ब्याङ्कले मौद्रिक नीति ल्याउनु पर्ने आवश्यकता देखिन्छ। धेरै वर्षदेखिका मौद्रिक नीति स्वस्थ ब्याङ्किङ प्रणाली बनाउन बढी केन्द्रित देखिन्छन्। वित्तीय स्थायित्वले मात्र अर्थतन्त्र चलायमान हुँदैन। त्यसैले वित्तीय स्थायित्व कायम गर्दै अर्थतन्त्रलाई चलाउने उत्साहजनक मौद्रिक नीतिको आवश्यकता छ। बजेटले राखेको लक्ष्य हासिल गर्न आगामी मौद्रिक नीतिमा अझै के कस्ता नीतिगत व्यवस्था गर्नु पर्ला भन्ने विषयमा यहाँ घनीभूत छलफल हुनेछ र छलफलबाट निस्किएका निचोडलाई हाम्रा सञ्चार माध्यम मार्फत सम्बन्धित निकायसम्म पुर्याउनेछौँ। यो कार्यक्रम सफल बनाउन उपस्थित हुनुभएका सबै मान्यजनहरूमा फेरि एकपटक आभार व्यक्त गर्न चाहन्छु। साथै विज्ञापन मार्फत कार्यक्रम सफल बनाउन सहयोग गर्नुहुने कम्पनीहरूलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। कार्यक्रमका लागि दिनरात मेहनत गर्ने कर्मचारी, स्थान उपलब्ध गराउने एभरेस्ट होटल, सहयोगी भोग लगायतलाई पनि धन्यवाद दिन चाहन्छु। धन्यवाद।